आउनु साथी हो, आज पनि एउटा मिठो प्रसङ्ग दिन्छु, बडा मिठो छ। लगनशील व्यक्ति जो छ नि, त्यसले आफ्नो कार्य पूर्ण गरेरै छोड्छ, बिचमा त्यो कार्य छोड्दै छोड्दैन। जो अल्छी छ, जो दीर्घसूत्री छ, त्यस्ताले मात्र बिचमा कार्य छोड्ने। लगनशील व्यक्तिको ठुलो महत्त्व हुन्छ। लगनशील व्यक्तिसँग त देवता त हार्छन्, ब्रह्माजी हार्नुहुन्छ, नारायण हार्नुहुन्छ। उसले लगनशीलताले नारायणलाई प्राप्त गर्छन्। लगनशील भएपछि उसले जे पनि गर्न सक्छ। त्यस हुनाले साथी हो, लगनशीलताभन्दा ठुलो कुरो केही होइन। आजकल लगनशीलता छैन, काम गर्छन्, अलिकति दुःख भयो भने भयो गरेको धेरै दुःख भयो, बस सकिएन, अनि कसरी कार्य पूर्ण हुन्छ हौ? त्यसमा दुःख सुख जे भए पनि लगनशील भएर निष्ठावान भएर लागिरहनुपर्छ, अनि कार्य सिद्धि हुन्छ। यस विषयमा एउटा दृष्टान्त दिन्छु। ब्रह्माजीको सृष्टि हो यो सबै। ब्रह्मालाई नि त आफ्नो सृष्टि हेर्न मन लाग्छ नि है, कहिलेकाहीँ त। ब्रह्मालाई एकचोटि सृष्टि हेर्न मन लागेछ, पृथ्वीमा आउनुभएछ। पृथ्वी आइपुगेपछि उहाँले देख्नुहुन्छ एउटा ठुलो अग्लो हिमालय जस्तो पहाड रहेछ। त्यो पहाडको चाहिँ यसो चाहिँ सुन्दरता हेर्दै हुनुहुन्थ्यो। त्यो तल त एउटा कृषक कोदालो लिएर त्यो पहाडलाई लडाउँछु भनेर खनिरहेको रहेछ। सानोतिनो पहाड छैन त, खनिरहेको छ। ब्रह्माले यसो देख्नुभयो, यसले यो पहाडलाई किन खनेको होला, यत्रो पहाड, सोध्नु पर्यो भनेर आउनुभयो। ए बाबु, ए कृषक, यो पहाड किन खनेको तिमीले? के गर्नका लागि? केही गर्नका लागि नि, यसलाई लडाउनका लागि। यसलाई धुलो धुलो बनाइदिन्छु, यसलाई लडाइदिन्छु म। लौ, तिमीले जीवनभर खने पनि यो पहाड लड्छ त? यत्रो पहाड, कस्तो मूर्खता कुरा गर्छौ तिमी। तिमीले यो पहाड लडाउन सक्छौ? होइन, म दिनरात खटेर भए पनि यो पहाडलाई त लडाइ छाड्छु। किन त्यो पहाडसँग दुश्मनी भयो तिम्रो? किन दुश्मनी भयो भने त्यो पहाडको यतापट्टि हेर्नु न, मेरो जमिन छ, उतापट्टि चाहिँ बादल उठ्छ। बादल उठेपछि अनि त्यहाँ त्यो बादललाई लिएर वायु यता आउँछ, अनि म आश गर्छु अब वायुले बादल लिएर आउँछ अनि पानी पर्छ भन्छु। यो पहाडमा त्यो बादल ठोकिन्छ र पानी जति उति नै पर्छ, उतै पर्छ, यता पानी नै पर्दैन, उब्जाबाली केही भएको छैन। म त कृषक हुँ, त्यस हुनाले मलाई यो पहाडसँग रिस उठेर मैले यसलाई चाहिँ ढाल्न खोजेँ। यो पहाड ढलेपछि त अनि त्यो बादल यता पनि आउँछ नि त, अनि मेरो जमिनमा नि त वर्षा हुन्छ। ब्रह्माजी त आश्चर्यचकित हुनुभयो। बाबु, यो मूर्ख्याइ नगर, तिमीले यो पहाड लडाउन सक्दैनौ। होइन, सक्छु, नसक्ने त कुरै छैन मेरो। लौ जे गर त भनेर ब्रह्मा अगाडि हिँड्नुभयो। अगाडि हिँडेपछि त त्यही पहाडले भन्यो, हे पितामह, हे ब्रह्माजी, मेरो रक्षा गर्नुहोस्, यो मनुष्यले त मलाई लडाउँछ, अब मलाई खडा हुन नदिनु भयो, यसले मलाई धुलो धुलो बनाउँछ, मेरो रक्षा गर्नु। ब्रह्माले भन्नुभयो, लौ यत्रो बडो पहाड छौ, त्यो मनुष्यले खनेर तिमी लड्छौ? त्यसले जीवन पर्यन्त खनेर पनि कति खन्छ, कसरी तिमी लड्छौ? होइन प्रभु, होइन, यो रात दिन 24 घन्टा खनिरहेको छ, यो लगनशील छ, यो व्यक्ति लगनशील व्यक्तिले जे पनि गर्न सक्छ प्रभु। यसले जीवनमा नसके पनि यसको चाहिँ मलाई खन्दा खन्दै यो मऱ्यो भने पनि यसको छोराले विचार गर्छ, मेरा बाउले यो पहाड लडाउन चाहिँ आफ्नो जीवन दिएका छन् भने म पनि यी दिन्छु भनेर छोराले खन्नेछ, पछि नातिले खन्नेछ, पनाति खनातिले खन्नेछ, आखिरी त एक दिन मलाई लडाइ छाड्नेछन्। त्यस हुनाले मेरो रक्षा गर्नुहोस् प्रभु भनेर पहाडले बिन्ती गरेपछि ब्रह्माले भन्नुभयो, हेर, त्यस्तो लगनशील व्यक्ति छ नि, त्यो लगनशील व्यक्तिबाट तिम्रो रक्षा गर्न सक्दिनँ। लगनशील व्यक्तिबाट त म आफै हार्छु, किनभने लगनशील व्यक्तिले के चाहिँ गर्न सक्दैन, जे पनि गर्छ। अब तिम्रो भाग्य हो, उसले लडाए तिमीले लड्नै पर्छ, नलडाए है, लडान छोडेछ भने तिमी बाँच्छौ। म त लगनशीलको व्यक्तिको अगाडि नतमस्तक छु, त्यस हुनाले म लगनशील व्यक्तिकोलाई है केही भन्न नि चाहन्न, केही गर्न नि चाहन्न, किनभने उसले जे पनि गरेर देखाउँछ भनेर ब्रह्माजी ब्रह्मलोकतिर जानुभयो। साथी हो, काम गर्दा लगनशील भएर बिचमा नछोडेर त्यसलाई पूर्ण गरेर गर्छ भने त्यो व्यक्ति सर्वसुख हुन्छ त्यसलाई।
त्यसले जीवनमा कहिल्यै दुःख पाउँदैन भन्ने यो दिव्य शिक्षा।